देशलाई अहिले जङ्गबहादुर चाहियो भने हुन्छ। जङ्गबहादुर नभई हुँदैन भन्ने के हो? जङ्गबहादुर नभई हुँदैन भने चाहिँ के हो? एकदम कडा मान्छे, एकदम चाहिने निर्णय लिन सक्ने मान्छे। जङ्गबहादुर राणाले पुर्याउनु भएको योगदानको आधारमा उहाँलाई राष्ट्रिय विभूति बनाइनुपर्छ भन्ने देखिन्छ इतिहासमा र उच्च मूल्याङ्कन गरिनुपर्छ हरेक राष्ट्रलाई योगदान पुर्याउनेहरूको। जङ्गबहादुर राणाको योगदान ठुलो देखिन्छ, धेरै ठुलो योगदान देखिन्छ। त्यति बेला उहाँको उदय नभएको भएदेखि सम्भवतः आज नेपाल भन्ने देश कुन रूपमा रहन्थ्यो, कुन आकारमा रहन्थ्यो त्यो भन्न सकिँदैन। प्रजातन्त्र आइसकेपछि प्रजातान्त्रिक प्रणाली हुँदाहुँदै जनताको बिचमा गएर जनताको विश्वास जितेर चुनाव जितेर सरकार बनाउन सक्ने अवस्था हुँदा हुँदै त हिंसात्मक व्यवहार बेहोर्ने मान्छे हामी नेपाली। अब इतिहासलाई पनि हामीले सही ढङ्गले बुझ्नुपर्छ र बुझाउनुपर्छ। इतिहासमा जसले देशलाई योगदान दियो, जसले राष्ट्रलाई योगदान दियो, कसैले धर्मको क्षेत्रमा दिएको होला, कसैले संस्कृतिको क्षेत्रमा, कसैले राजनीतिमा, कसैले शिक्षामा, जुनसुकै विधामा योगदान दिनेहरूको पनि उच्च मूल्याङ्कन हुनुपर्छ। गाउँ गाउँमा गएर सुराकी गर्यो भनेर जनतालाई खोजी खोजिकन यसले पैसा कमायो भनेर, यसले पार्टीलाई असहयोग पुर्यायो भनेर मारिएका मान्छे होइनन् ती पनि। ती त जङ्गबहादुरलाई मार्न आउने मान्छेहरूलाई उहाँले गर्दन नथाप्दिए मात्रै हो। सबभन्दा पहिला कसैलाई चाहिँ नि भगवान मान्ने, यो चाहिँ भगवान हो भएर कसैले भनिदिने, अनि यो चाहिँ दानव हो भनेर कसैले भनिदिने। दानवले गर्यो, दानव भनिएको व्यक्तिले जतिसुकै राम्रो काम गरे भए पनि त्यसलाई राम्रो मान्न हामीले मिल्दैन नेपालीहरूले। तर एउटा प्रारम्भ गरौँ, एउटा प्रयास गरौँ, सत्प्रयास गरौँ। यदि हामीले इतिहासमा योगदान पुर्याउनेहरूको उच्च मूल्याङ्कन गर्न सक्यौँ भने अहिले योगदान पुर्याउनेहरूको पनि भोलि उच्च मूल्याङ्कन हुनेछ। एउटा कालखण्डमा गइसकेपछि उच्च मूल्याङ्कन हुन्छ। हामी कहाँ एउटा चाहिँ परम्परा संस्कारको रूपमा बस्या छ। सबभन्दा पहिला कसैलाई चाहिँ नि भगवान मान्ने, यो चाहिँ भगवान हो भएर कसैले भनिदिने, अनि यो चाहिँ दानव हो भनेर कसैले भनिदिने। दानवले गर्यो, दानव भनिएको व्यक्तिले जतिसुकै राम्रो काम गरे भए पनि त्यसलाई राम्रो मान्न हामीले मिल्दैन नेपालीहरूले, किनभने पहिले नै दानव भनिदिया छ। अनि भगवान भनिदिएको हुनाले उसले गरेको चाहिँ जतिसुकै खराब काम पनि त्यसलाई चाहिँ राम्रो मानिदिनु पर्ने त्यस्तो संस्कार नेपालीहरूमा बसेको छ। त्यो संस्कार गलत हो भन्ने हाम्रो बुझाइ छ। हामीले त्यसलाई चाहिँ अब सुधार गर्नुपर्छ। अब इतिहासलाई पनि हामीले सही ढङ्गले बुझ्नुपर्छ र बुझाउनुपर्छ। इतिहासमा जसले देशलाई योगदान दियो, जसले राष्ट्रलाई योगदान दियो, कसैले धर्मको क्षेत्रमा दिएको होला, कसैले संस्कृतिको क्षेत्रमा, कसैले राजनीतिमा, कसैले शिक्षामा, जुनसुकै विधामा योगदान दिनेहरूको पनि उच्च मूल्याङ्कन हुनुपर्छ र ती व्यक्तिमाथि कुनै राजनीतिक आग्रह पूर्वाग्रह राखिनु हुँदैन भन्ने एउटा नयाँ संस्कृतिको सोचको विकास गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना हामीले गरेका छौँ। र यो हरेक वर्ष हामी जङ्गबहादुरको यो जन्म जयन्ती मनाउने हामीबाट निर्णय भएको छ हाम्रो यो नागरिक शक्ति नेपालबाट। र हाम्रो उद्देश्य के छ, हाम्रो भनाइ के छ भने जङ्गबहादुरले विगतमा जति योगदान पुर्याउनु भएको छ त्यसको चर्चा अहिले वक्ताहरूले गर्नुहुनेछ। जङ्गबहादुर राणाले पुर्याउनु भएको योगदानको आधारमा उहाँलाई राष्ट्रिय विभूति बनाइनुपर्छ भन्ने देखिन्छ। तर जङ्गबहादुर राणालाई राष्ट्रिय विभूति बनाउने भन्ने कुरा चाहिँ अहिले जसरी हामीलाई उहाँको बारेमा बताउने गरिएको छ, अनि कतिपय मानिसले यसलाई हाँस्न पनि सक्छन्, उडाउन पनि सक्छन्, गम्भीरता साथ नलिन पनि सक्छन्, तर उहाँले पुर्याएको योगदानलाई त गम्भीरताका साथ लिएका छौँ नि त हामीले। कतिपयले सम्झिया होला, कसैले बिर्सेका होला। सबभन्दा पहिलो कुरा उहाँको विस्तृत चर्चा अहिले वक्ताहरूले गर्ने हुनाले मलाई लागेको कुरा के छ भने, जस्तै अहिले देशलाई अहिले जङ्गबहादुर चाहियो भने हुन्छन्, अनि जङ्गबहादुरलाई चाहिँ खलपात्रको रूपमा इतिहासमा उल्लेख गर्ने, जङ्गबहादुरलाई खलनायकको रूपमा चित्रण गर्ने, तर आमतौरमा चाहिँ जङ्गबहादुर नभई हुँदैन भन्ने के हो? जङ्गबहादुर नभई हुँदैन भने चाहिँ के हो? एकदम कडा मान्छे, एकदम चाहिने निर्णय लिन सक्ने मान्छे मात्रै भने हो कि किन जङ्गबहादुरको खोजी भयो भन्ने सन्दर्भको कुरामा सबभन्दा पहिलो कुरा चाहिँ नेपाल राजनीतिक रूपमा अत्यन्त अस्थिर भएको, राजनीतिक अस्थिरताका कारणले, सत्ता सङ्घर्षका कारणले अस्थिरता भएको, अस्थिरताको कारणले देशको समस्यालाई सही ढङ्गले बुझ्ने र बुझाउने, समाधान गर्ने प्रयास नभएको समयमा जङ्गबहादुर राणाको उदय भयो, जसले नेपालको राजनीतिलाई स्थायित्व दिनुभयो। पहिलो कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि त्यसबेला प्रजातान्त्रिक प्रणाली भइदिएको भएदेखि सम्भवतः उहाँ हतियार बोकेर जानुपर्ने, षड्यन्त्र गर्नुपर्ने वा कूटनीतिक चाल चल्नुपर्ने सत्तामा पुग्नको लागि त्यो बाटो अपनाउनुहुन्न थियो होला। त्यो बेलाको इतिहासमा त्यस्तै अवस्था थियो, जो जसरी सत्तामा पुग्नु पर्थ्यो त्यसै गरी पुग्या हो। हामीले के बिर्सनु हुँदैन भने प्रजातन्त्र आइसकेपछि प्रजातान्त्रिक प्रणाली हुँदाहुँदै जनताको बिचमा गएर जनताको विश्वास जितेर चुनाव जितेर सरकार बनाउन सक्ने अवस्था हुँदा हुँदै त हिंसात्मक व्यवहार बेहोर्ने मान्छे हामी नेपाली, सम्पूर्ण अवसर हुँदाहुँदै त्यसलाई त्यागेर त्यो बाटो छोडेर हिंसाको बाटो अपनाउने र त्यसको लागि देशलाई पचासौँ वर्ष पछाडि धकेल्ने नियति बेहोर्ने हामी नेपालीले जङ्गबहादुर राणाले चाहिँ कोत पर्व र भण्डारखाल पर्व गर्नुभयो। त्यस कारणले उहाँ खलनायक हो भन्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न एकचोटि फेरि उठाउनु पर्ने भयो। किनभने जङ्गबहादुर राणाले कतिजना मानिसको हत्या भयो होला कोत पर्व र भण्डारखाल, मेरो विचारमा अहिले उहाँहरूले भन्नुहुन्छ 60 जना पुगे जस्तो मलाई लाग्दैन। मैले बुझ्दाखेरि चाहिँ त्यो पनि गाउँ गाउँमा गएर सुराकी गर्यो भनेर, जनतालाई खोजी खोजिकन यसले पैसा कमायो भनेर, यसले पार्टीलाई असहयोग पुर्यायो भनेर मारिएका मान्छे होइनन् ती पनि। ती त जङ्गबहादुरलाई मार्न आउने मान्छेहरूलाई उहाँले गर्दन नथाप्दिए मात्रै हो। उहाँले गर्दन नदिनु नै गल्ती भयो भने उहाँबाट गल्ती भएको हो, होइन भने उहाँको हत्या हुन सक्ने सम्भावना भएपछि, उहाँको विरुद्ध षड्यन्त्र भइसकेपछि उहाँलाई चाहिँ नि आफ्नो रक्षा गर्ने क्रममा भएको हिंसालाई, हिंसा जतिसुकै त्याज्य भए तापनि हामीले अहिले इतिहासमा यसै गरी बुझ्नुपर्छ होला त्यसलाई जस्तो लाग्छ, अलि निष्पक्ष भएर हेर्नुपर्छ होला। अब हामी त्यसरी हेर्न सुरु गर्ने हो कि भन्ने लागेको हो। जङ्गबहादुर राणाले पुर्याएको योगदानको विस्तृत चर्चा पछि हुनेछ। मैले देखेको कुरा चाहिँ के हो भने उहाँले अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनु भएकै हो बुँदागत रूपमा भन्दा। अब सबैलाई थाहा छ, कानुनको इतिहास खोज्यो भने पनि जङ्गबहादुर राणामा गएर टुङ्गिन्छ। शिक्षा व्यवस्थित रूपमा शिक्षा दिने क्रमको कहिलेदेखि प्रारम्भ भयो भएर खोजियो भने पनि फेरि जङ्गबहादुर राणाकैमा गएर ठोकिन्छ। नेपालमा पहिलोपटक छापाखानाको सुरुवात कसले गर्यो भएर खोजियो भने पनि जङ्गबहादुर राणैमा गएर पुगिन्छ। नेपालको सिमाना छुट्याउने काम कसले गर्यो दुईटा देशको बिचमा, जबकि दक्षिणतिर सिमाना मेट्ने अभियान चलिरहेको थियो। दक्षिणतिर ब्रिटिसले त्यहाँ भएका राज्यहरू मेट्ने क्रम चलिरहँदा नेपालको अलगै देशको सिमाना राख्ने काम कसले गर्नुभएको थियो भनेर खोजियो भने जङ्गबहादुर कहाँ गएर टुङ्गिन्छ। नेपाललाई नापी नक्सा गरेर नक्साङ्कन गर्ने काम कसले गरे भनेपछि जङ्गबहादुर कहाँ पुगिन्छ। आफ्नै हात हतियार उत्पादन गर्ने गोलीगट्ठा कसले सुरु गर्यो, जङ्गबहादुर कहाँ गएर पुगिन्छ। गुमेको भूभाग ठुलो हिस्सा चाहिँ नि कसले फिर्ता ल्यायो त रगतै नबगाइकन भने जङ्गबहादुर कहाँ पुगिन्छ। अनि कानुन शिक्षादेखि लिएर राजनीतिदेखि लिएर भौगोलिक सीमादेखि लिएर यावत कुराहरूको इतिहास चाहिँ जङ्गबहादुर राणाले बनाउने, अनि त्यो जम्मै बनाएको कारणले चाहिँ उहाँलाई खलनायक भएर पढ्नुपर्ने र पढाउनु पर्ने जुन नियति नेपालले भोग्या छ, भोग्नु परेको छ, त्यो अवस्था अब रहनु हुँदैन। अब इतिहासमा उच्च मूल्याङ्कन गरिनुपर्छ हरेक राष्ट्रलाई योगदान पुर्याउनेहरूको। ठिक छ, व्यक्तिगत जिन्दगी आफ्ना आफ्ना हुन्छन्। व्यक्तिगत जिन्दगीको मूल्याङ्कन गर्दा उहाँ रोमान्टिक हुनुहुन्थ्यो होला, उहाँले नगर्ने भए पनि हुने काम कतिपय गर्नुभयो होला, कहिलेकाहीँ जुवा पनि खेल्दा कस्तो हुँदो रहेछ भनेर खेल्नुभयो होला। निजी जीवनका कुरा आफ्नो ठाउँमा छन्, त्यसको समीक्षा हामी गर्दै गरौँला, नगर्दिया भए हुन्थ्यो भएर। अनि कानुन बनाउँदाखेरिमा चाहिँ यस्तो कानुन बनाउने जातको आधारमा भएर भन्ने कुरा पनि उठ्छ कहिलेकाहीँ। त्यही बेलाको परिस्थिति अनुसारको कानुन थियो, त्यसैलाई व्यवस्थित गर्ने कुरा थियो। अब यहाँ त कसरी प्रश्न उठ्छ भनेदेखि त्यो बेलामा आखिर यत्रो कपडाहरू हुने अवस्था रहेछ, त्यो हाम्रो पुर्खाले चाहिँ नि किन रुखको बोक्रा र जनावरको छाला लगाएको भएर पुर्खालाई गाली गरे जस्तै त्यही बेलाको अवस्थामा जे उपलब्ध थियो, जसरी गर्नु पर्थ्यो त्यही बेलाको राम्रो गर्न खोज्या हो नि त। त्यसैले जङ्गबहादुर राणाको योगदानलाई हामीले स्मरण गर्दा नेपालको तत्कालिक अवस्था र नेपाललाई त्यति बेला सुधार गर्नुपर्दा कहाँबाट सुरु गर्नु पर्थ्यो र कति योगदान पुर्याउनु पर्थ्यो भन्ने कुराको आधारमा उहाँलाई मूल्याङ्कन गर्नुपर्ने हो। हामीले हेर्दा पृथ्वीनारायण शाहको ठुलो योगदान रह्यो नेपालको स्थापनामा, यसमा अद्वितीय योगदान हो। त्यसपछि हामीले इतिहासलाई निष्पक्ष भएर हेर्दा जङ्गबहादुर राणाको योगदान ठुलो देखिन्छ, धेरै ठुलो योगदान देखिन्छ। त्यति बेला उहाँको उदय नभएको भएदेखि सम्भवतः आज नेपाल भन्ने देश कुन रूपमा रहन्थ्यो, कुन आकारमा रहन्थ्यो त्यो भन्न सकिँदैन। आफ्नो आफ्नो क्षेत्रमा योगदान पुर्याएका छन्। प्रजातन्त्रको इतिहास खोजियो भने त्यसमा योगदान पुर्याउने मानिसहरू थुप्रै हुनुहुन्छ। बीपी कोइराला हुनुहोला, मनमोहन अधिकारी हुनुहोला, टङ्कप्रसाद आचार्य हुनुहोला, उहाँहरूले प्रजातन्त्रमा योगदान पुर्याउनु भयो। राष्ट्रियताको दृष्टिले हेऱ्यो भने त हामीले कन्जुसाइ नगरिकन भन्नै पर्छ, जङ्गबहादुरपछि राजा महेन्द्रले बेग्लै योगदान पुर्याउनु भयो, कृष्णप्रसाद भट्टराईले बेग्लै योगदान पुर्याउनु भयो। कतिपय नेताहरू हुनुहुन्थ्यो तर योगदान नपुर्याइकन कालगतिले बित्नु पनि भयो, दुर्घटनामा बित्नुभयो। त्यसैले हामीले चाहिँ एउटा प्रक्रिया के सुरु गर्न खोजेको भने इतिहासलाई निष्पक्ष भएर पढ्ने, विवेकसम्मत ढङ्गले इतिहासलाई बुझ्ने र इतिहासको पुनर्लेखन हुनुपर्छ। त्यसको प्रारम्भ इतिहासले अन्याय गरेका पात्र जङ्गबहादुर राणा जो हुनुहुन्छ उहाँको सही मूल्याङ्कन गरेर मात्रै हामी प्रारम्भ गर्न सक्छौँ इतिहासका बारेमा। हुन त अहिले इतिहासलाई डिस्टोर्ट गर्ने प्रयास भएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई अब नेपाली नै नागरिकता भएको मान्छेले थुक्न जाने परम्परा नि बसाउन खोजेको छ, फोटोमा थुक्ने। उहाँ चाहिँ नि एकदम चाहिँ नि खलपात्र हुनुहुन्थ्यो, उहाँले बर्बाद गर्नुभयो देश बनाएर भन्ने प्रकारले उहाँ विरुद्ध चाहिँ नि प्रचारबाजी पनि सुरु भएको छ। भने यस्तो बेलामा धेरै लामो समयदेखि नकारात्मक चित्रण गरिएका जङ्गबहादुर राणाको अहिले रातारात उच्च मूल्याङ्कन हुने परिस्थिति बन्न सक्छ, बनाउन सकिन्छ भन्ने होइन। तर एउटा प्रारम्भ गरौँ, एउटा प्रयास गरौँ, सत्प्रयास गरौँ। यदि हामीले इतिहासमा योगदान पुर्याउनेहरूको उच्च मूल्याङ्कन गर्न सक्यौँ भने अहिले योगदान पुर्याउनेहरूको पनि भोलि उच्च मूल्याङ्कन हुनेछ। एउटा कालखण्डमा गइसकेपछि उच्च मूल्याङ्कन हुन्छ। एउटा सवाल के हो भने मङ्गोलियामा चङ्गेज खाँलाई एकदमै उसको व्यवहार चाहिँ नि गलत, बढी नृशंस भएको कारणले 1000 वर्षसम्म मङ्गोलियावासीले, संसारले त गाली गरे गरे, मङ्गोलियनहरूले गाली गरेको गरे गरे, यो मानिसले यस्तो हिंसा गर्यो जसले जो सुनेर मानिसहरूको मुटु काँप्छ भनेर चङ्गेज खाँलाई गाली मात्रै गर्यो 1000 वर्षसम्म। 1000 वर्षपछि बुद्धि आयो मङ्गोलियनको, अनि ठहर गर्यो कि जेसुकै गरे भए पनि आज मङ्गोलिया भन्ने देश छ, त्यसको एकमात्र कारण चङ्गेज खाँ भएकोले उहाँलाई राष्ट्रिय विभूतिको मान्यता दिने भनेर निर्णय गर्यो 1000 वर्षपछि। त्यसैले हामीले एउटा नयाँ प्रारम्भ गर्न खोजेका छौँ। यहाँहरू सबैले यसलाई मनन गर्नुहुनेछ आजको वक्तापछि, र भविष्यमा अझै यस्ता कार्यक्रमहरू हामी गर्दै जानेछौँ र देशलाई सही बाटोमा ल्याउने विभिन्न प्रयासमध्येको एउटा प्रयासको रूपमा यसलाई बुझिदिनु हुन आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
कसले रोक्दो रहेछ यिनीहरूलाई खेद्नलाई? किनभने राकेश अडुकियाजीलाई तपाईँको उहाँको सम्पत्ति खानलाई सुनको कारोबार गर्यो भनेर उहाँको फोटो 24 घन्टा पत्रिकाले निकाल्यो। ठुला मिसन मिडिया, मसँग अब 16वटा मिडियाको पनि ड्याम पर्दैछ, 16वटा ठुला मिडियाको ड्याम पर्दैछ, तर तिनीहरूसँग पनि लड्न तयार छु म। हिजो पनि खेदेकै हुन् यिनले, आज पनि खेद्दैछन्। उहाँलाई तपाईँको के भने यिनीहरूले भन्दाखेरि सुनको तस्करी भने उहाँको 19 वर्षको बच्चा लन्डनबाट चाहिँ नि हङकङ हुँदै आउँदाखेरि 19 वर्षको बच्चाले सुनको कारोबार गर्छ, पत्याउने कुरो हो भन्नुहोस् त, पत्याउँछन्? भनेपछि मान्छेलाई उहाँको झन्डै झन्डै 2 अरबको सम्पत्ति यहाँ कमलादीमा यो विशाल ग्रुपले खानको लागि होइन अडोकियाजी, आफ्नो नाममा नामसारी गरेर हेर्नुहोस्, यहाँ के भइरहेछ भन्दाखेरि लोन स्वीकृति गर्यो, केही लोन दियो, केही काम गर्न दिए, पैसा दिएन, रोकेर राख्यो, अनि भरे प्रोजेक्ट अधुरो भएपछि त्यो लोन पनि त्यो प्रोजेक्ट नै खाने, त्यसमा उहाँ पर्नुभयो। उता गएर हेर्नुहोस् उहाँ हाम्रो के अरे रमेश अग्रवालजी, रमेश अग्रवालजीको आज 500 करोडभन्दा माथिको सम्पत्ति यो साङ्घाई ग्रुपले खाएको छ, रामचन्द्र साङ्घाई भन्ने। रामचन्द्र साङ्घाईलाई म यहाँबाट के भन्छु भने तिमीलाई बाटोमा समातेर अब नेपाली नागरिकहरूले घोप्टो पारेर लात्ताले हानेर यो सम्पत्ति फिर्ता गराउँछ, घोप्टो पारेर लात्ताले हानेर। किनभने उहाँको हेर्नुहोस् आज दुःखको कुरो, 500 करोडभन्दा माथिको सम्पत्ति भएको मान्छे आज बिहान बेलुका भात खाने पैसा छैन उहाँसँग, छोरीको बिहा गर्नलाई मसँग पैसा छैन भनेर रुनुभयो अस्तिको दिन। यही गर्छन् मारवाडीले, मारवाडीलाई कसरी नाङ्गो बनाएको छ हेर्नुहोस्। अनि यी मारवाडी हुन्, यी मारवाडी होइनन्, यिनीहरू मासु काट्ने, मासु काट्नेलाई के भन्छ? कसाई हुन्, कसाई। यिनीहरूले पशुपतिमा 4वटा गाई पालेर अनि पशुपति नै खान खोजेको रहेछ। हेर्नुहोस् त, पशुपति नै खान खोजेको रहेछ। त्यस कारणले गर्दाखेरि हिजो क्रान्ति भयो, प्रचण्डले क्रान्ति हाँके। म केपी ओलीलाई के भन्छु भने हजुरबाउलाई, मैले आज एउटा इन्टरभ्यू हेरेको थिएँ महेश बस्नेतको, दुर्गा प्रसाई त डिप्रेसनको के अरे के औषधि पो भन्दै थियो साथी, स्टेरोइड म खाँदै खाँदिनँ, म त क्याल्सियम खान्छु, त्यो उहरू खान्छु। होइन ऊ खान्छु, होइन म यो एन्टिअक्सिडेन्ट खान्छु। मलाई के भनेको छ भने भातमा मिसाएर खुवाउँछन् भनेर दुर्गा प्रसाई चाहिँ खुसियो भनेर। म केपी ओलीलाई के भन्छु भने मेरा बुवाले 2021 सालमा झापामा सिनेमा हल बनाउनु भएको थियो, ठुलो राइस मिल थियो। केपी ओली तल अध्या गर्थे होइन दाइ खेती। मेरा हजुरबाउले 450 क्विन्टल उसिना चामल नक्सलबाडी लगेर बेच्ने हजुरबुवालाई भाला रोपेर मार्ने केपी ओली हो। केपी ओलीले मेरा हजुरबाउलाई रोजगारी दिने, आज हामी जस्तो रोजगार सिर्जना गर्नेलाई मेरा हजुरबाउलाई 28 सालमा भाला रोपेर मारेर आज सामन्तसँग आएर मिलेको रहेछ केपी ओली। रमेश के अरे महेश बस्नेतलाई भन्दै हुन्छ, महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ। महेश बस्नेतको बुवाको देश होइन, केपी ओलीको पाउको बपौती होइन यो देश। यो देश नेपाली नागरिक सर्वहारा वर्ग भुइँ मान्छेको देश हो र यो देशको नेतृत्व अब दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ। यो कुरामा बुझ्दा हुन्छ। दसैँ पछाडि हेर्दै जानुहोस्, यिनीहरूका घर घरमा नेता र यी तस्करहरूका घरमा मान्छे पस्छन्। यो त कास्टिङ मात्रै अघि दाइले भनेको टेलर भन्नुहुन्थ्यो नि, यो त 3 जनाको मात्रै सार्वजनिक गरेको मैले, 25वटा छन् यस्ता सार्वजनिक गर्नुपर्ने, 25वटा। अनि त्यहाँबाट युवासँग लगाउने, थर्काउने। युवासँग के साँच्चै सत्य कुरा गर्दाखेरि थर्काउन पाइन्छ युवासङ्घले? युवासङ्घ के को लागि बनाएको? नेपाली काङ्ग्रेसको नेवी सङ्घ के को लागि बनाएको? उनीहरूका जस्तै तस्ता हाम्रा पनि तयार छैनन् भाइ हो, हाम्रा तस्ता तयार भएका छैनन्।
हामी काङ्ग्रेस एमाले माओवादी भएको पार्टी छोडेर राजा कहाँ आएको छौँ, तपाईँ एक रत्ती पनि डराउनु पर्दैन।
अनि के छ अब?
को छ च्यालेन्ज हामी तयार छौँ लड्नलाई।
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मोतीलाल डुगट गोवामा लगेर छोरीको बिहा गर्ने, गोल्छा सार्जामा लगेर बिहा गर्ने, दुबई कोही अमेरिका लगेर छोराछोरीको बिहा गर्ने, नेपालमा आएर भर्मलुट गर्ने, सुन तस्करी गर्ने, नक्कली भारू नोटको कारोबार गर्ने, तपाईँको नेपाली नोटको त्यहाँ देखाइएन होइन आज, नेपाली नोटको कारोबार गर्ने, हामीले त खाल खालबाट खिचेर ल्याएका छौँ पोटा। तपाईँको यो सुनौली नाकामा यो तपाईँको चाहिँ नि के भन्छ यसको नाम, वीरगन्जका बोर्डरमा तपाईँका सुनका गोदामहरू हेर्नुहोस्, पैसा ल रक्सलु हेर्नुहोस्, पैसा त्यसरी नक्कली पैसा सुनका कारोबार त्यसरी हुन्छ। यो के, यो देश उद्योग धन्दा कल कारखाना सबै सिद्ध्याएर तस्करीको अड्डा क्यासिनो खेल्ने ठाउँ जस्तो बनाएको रहेछ। ल हेर्नुहोस्, के हामी क्यासिनोका गोटी हौँ? यिनीहरूको क्यासिनोका गोटी हौँ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, र यो देशमा रहेका म सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, जसलाई राष्ट्रप्रति माया छ, जसलाई देशप्रति माया छ, जसलाई सर्वहाराप्रति माया छ, जसलाई भुइँ मान्छेप्रति माया छ, आउनुहोस् एउटै मालामा गाँसियौँ, एउटै। मैले सुन्दै थिएँ राजेन्द्र दाईको दसैँ पछाडि दसैँ मान्दै कोनि के गर्दै अरे, पहिला राजीनामा दिनुहोस् सांसदबाट, म स्वच्छ भन्नुहोस्, पहिला राजीनामा दिनुहोस्, म स्वच्छ भन्नुहोस्, हो कि होइन? ज्ञानेन्द्र साईलाई पनि पहिला राजीनामा दिनुहोस्, म स्वच्छ दुर्गाजी अब म आउँछु भन्नुहोस्। धवल शमशेरलाई पनि नि म राजीनामा दिएर स्वच्छ भन्नुहोस्। अब रविन्द्र मिश्रलाई त के भन्नु, राजीनामा दिने ठाउँै छैन, होइन? कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि अनि त्यहाँबाट चाहिँ नक्कली हाँसो गरेर राजेन्द्र लिङ्गदेनहरू होइन दसैँ पछाडिदेखि आन्दोलन भनेको छ। उहाँहरूको आन्दोलनमा को जाने, किन जाने, होइन? किन जाने? राजालाई लगेर हिजो र हिन्दू राज्यलाई लगेर, हिन्दू राष्ट्र र राजालाई लगेर तपाईँको चाहिँ नि सक्दिएको होइन, बेचेर खाएको होइन उनीहरूले। म के भन्दैछु, धर्म सापेक्ष राष्ट्र, सबै धर्मलाई मान्ने हुने। हामी क्रिस्चियनलाई पनि मान्छौँ, हामी बुद्धिस्ट मान्छौँ, हामी मुस्लिम मान्छौँ, हामी जैन मान्छौँ, हामी धर्म जति सबै मान्छौँ। तर एउटा घरमा त मुली हुन्छ नि त। भनेपछि हिन्दू राज्य हामीलाई चाहियो, हाम्रो पहिचानको लागि लडेको होइन। खोइ हाम्रो पहिचान, हाम्रो धर्मको पहिचान खोइ? म किराँतका साथीहरूलाई पनि भन्छु, तपाईँहरूलाई किराँत राज्य चाहिएको हो भने पहिला हाम्रो मागमा आउनुहोस्। सम्पूर्ण एक भएर लडौँ, पहिला नागरिक बचाऊ, देश बचाऊ, अनि त्यहाँबाट के के चिज छ बाँडेर खाँदा हुन्छ सबैले। यहाँ त देशै नरहने स्थिति भइसक्यो, नागरिकै नरहने स्थिति भइसक्यो। 2 करोड 40 90 लाख जनसङ्ख्यामा 1 करोड 50 लाख जनसङ्ख्या छैन अहिले। दिनको 10,000 मान्छे गएको गइछ मान्छे। मैले भने त तपाईँलाई, अब अलिक दिनमा लासले मोलामी रुँगेर बस्ने दिन आउँदैछ। अनि केपी ओली के भन्छन् भने नि मिसन 84 भन्दैछन्। 46 सालदेखि कसका बाख्रा चराउन गएका रहेछन् केपी ओली। सारा देशको पैसा जति लगेर बुर्ज खलिफा बनाइदिएछ। सबै बुर्ज खलिफा, हरेक नगरपालिकामा बुर्ज खलिफा टावर। दमकमा अर्को बुर्ज दमक बनाइदिएको छ 22 तलाको, हेर्नुहोस् बुर्ज दमक। अनि त्यहाँबाट सत्य कुरा गर्यो भनेदेखि दुर्गा प्रसाई पागल खाएको दबाई खाँदैछ। के भनेको थियो, के भनेको त्यस्तो? सत्य कुरा गर्दा म पागल कि उहाँहरूको त्यो काम गर्ने मान्छे पागल? ल भन्नुहोस् त,
सरकार पागल,
पागल चाहिँ को?
पागल किडनी पागल हाले।
मान्छे नभएका देशमा रेल ल्याएर राखिदिएको छ। मान्छे तपाईँ दुबई र साउदी अमेरिका पठाएको छ, रेल जनकपुरमा राखेको छ। त्यो पनि रेल ल्याएर राखेको छ भने त पटरी नै छैन।
अनि को पागल त सोध्नु न।
केमा कुदाउने रेल? हेर्नुहोस् त कस्तो प्लान तपाईँको। त्यति मात्रै हो र ग्यासका चुल्हा पाइप पाइप घरमा पुगे भनेर भने होइन। ग्यासमा खानुभयो तपाईँहरूले? खानुभयो होइन?
2000 सिलिन्डर।
डाक्टर र नर्स नेपालमा पाउन छोडी सबै खेत खेतमा हस्पिटल बनाएर चाबी लगाएर राखेको छ। के गरेको सम्पत्ति, राज्यको सम्पत्ति? अहिले म यहाँ बस्दा बस्दै एउटा समाचार आयो। के समाचार आयो तपाईँलाई थाहा छ? दसैँ पेस्की बाँड्दाखेरि 36 अर्ब रुपियाँ राज्य ऋणमा गयो अरे। दसैँ हेर, मैले अस्ति पर्यवेक्षण गरिदिएको छ। यो पल्ट 6 खर्बदेखि 7 खर्बभन्दा राजस्व उठ्दैन। 12 अरब रुपियाँ चाहिन्छ यिनीहरूलाई खानालाई। कसले पैसा दिन्छ? गोल्यानले दिन्छ, विशाल ग्रुपले दिन्छ, दिन्छ, यिनीहरू पार्टनर हुन् नि त, दिन्छ हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यिनीहरूले त सत्ता नि यति सजिलै यिनीहरूको हातबाट जाँदैछ नि, लडाइँ नै लड्नु पर्दैन, लडाइँ लड्नै पर्दैन। अब हामीले के गर्ने भन्दाखेरि मङ्सिर 7 हामीले टार्गेट बनाएको छ आन्दोलन। मङ्सिर 11 7देखि उता 11 गतेदेखि हामी नेपालभरि बजार बजारमा ब्याङ्क, लघुवित्त, सहकारी सबै कब्जा गर्ने, जनताले कब्जा गर्ने, सामन्तीहरूका किल्ला भनेका ती हुन्, ती कब्जा गर्ने, पहिला तस्करहरूका किल्ला त्यहाँ सुरु गर्ने। गाउँमा हिजो बिर्तामोडमा एउटा ब्याङ्कमा तपाईँको चाहिँ साथीहरू नाङ्गै छिरे, नाङ्गै छिरे। त्यसले गर्दाखेरि हामीले हाम्रो आन्दोलनलाई यति सशक्त बनाएर लान्छौँ दसैँ पछाडिदेखि। र तपाईँहरूले के बुझ्नुहोस् भने यो अभियान पछि सर्यो र दुर्गा प्रसाईको अभियान ब्याक भयो भने तपाईँहरूले मान्नुहोस्, तपाईँहरू मान्नुहोस् फेरि हामी त यी सामन्तीहरूका केही सामन्ती 10 जना नेता 55 जना व्यापारी भनेको मोटामोटी 16 देखि 20 परिवार रहेछ यहाँ। अहिले यहाँ अलिक 2-4 परिवार पनि थपियो कि यहाँ बुद्धाखेरि दाईहरूले भन्नुभयो, अझै त्यहाँभित्र पनि छुट्याएर छन् क्या, तिनीहरूको नाम अर्कोपल्ट आउँछ। अझै 5वटा पत्रकार सम्मेलन बाँकी नै छ तस्करहरूको। यहाँ मेडिकल माफिया छन्, एउटा सिटीलाई 2.5 करोड पर्ने सिटीलाई 16 करोडमा बेच्ने मेडिकल माफिया छन्। 10 करोड पर्ने एमआरआईलाई 45 करोडमा बेच्ने मेडिकल माफिया छन्। कुरा बुझ्नु भएन? औषधिका माफिया छन् तस्कर, ती सबैको नाम आउँछ। नेपाली हुन्, चाइनिज होस्, अमेरिकन होस्, मारवाडी होस्, केपी ओली होस्, प्रचण्ड होस्, मलाई मतलब छैन, सबैको नाम आउँछ। र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरू मेरो फेला पर्दाखेरि यिनीहरूका घुँडादेखि हुँदो नि खुस्काएर यिनीहरूलाई स्याम्पुल पिस विद्यार्थीलाई पढाउने ठाउँमा कहाँ यिनीहरूलाई म ठाउँमा पुगेँ भने संसारमा जहाँ गए पनि समातेर ल्याउँछु, संसारमा जहाँ गए पनि यिनीहरूले सजिलो नसोच्दा हुन्छ। र तपाईँले एउटा कुरो, यो अभियान हाम्रो ब्याक भयो भने हामी कहाँ छौँ तपाईँलाई थाहा छ? हामी यही मारवाडीहरूका बदुवा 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 हुन्छ नि, बदुवा मजदुर हौँ। कुरा बुझ्नुभयो कि हो कि नि? यी बदुवा मजदुर हौँ हामी सबैजना। हाम्रो काठमाडौँका नेवार समुदायलाई म के भन्छु भने यी दाईहरू हुनुहुन्छ, काठमाडौँका नेवार समुदायका हातमा लोटा हुन्छ होइन दाइ? के धुने लोटा हुन्छ दाइ?
सबै खाइदिन्छ यो त बाहिरबाट आएका।
हो, लोटा हुन्छ, जग्गा जति मारवाडीका हातमा हुन्छ।
राईले आफ्नो भाँडा उहाल्न नभई।
एकछिन एकछिन, पशुपतिको जग्गा खान खोज्ने मान्छेले त्यो पवन अग्रवाल के अरे पवन मित्तल मलाई अस्ति गएर उ गर्दै थिएँ होइन, पशुपतिको जग्गा खानलाई हेर्नुहोस् त कति अपराधी, 4वटा गाई पालेर मुद्दा हाल्ने।
मित्तल मुद्दा हाल्ने
ल हेर्नुहोस् त, पशुपतिको जग्गा, पशुपति जस्तो जग्गा खान सकिन्छ? त्यसले गर्दाखेरि एकछिन नबोलाउ,
त्यो मारवाडी सेवा समितिको त्यो कैलाश गोयल तपाईँकै झापाको हो।
त्यो कैलाश होइन, कैलाश गयो त्यो ती सबै फटाइ गरेर झापामा टिक्न नसकेर त आएका हुन् नि यहाँ।
कैलाश गोयल नम्बर 1 फटाओ तपाईँको
नम्बर 1 फटा हो।
ल नाम त्यसको लागि राख्नु
त्यसले गर्दाखेरि यिनीहरूले अब दसैँ कुरेर बस्दा हुन्छ, दसैँ टिको लगाऊ, तिमी यिनीहरूलाई 2.5 महिना टाइम छ, 2.5 महिना राम्रो समय छ। मलाई मार्छौ भने मार, हो, मलाई के के षड्यन्त्र गर्नु छ गर, पुलिस लगाऊ, प्रशासन लगाऊ, त्यसको सबै कुरा लगाऊ। मैले भारतीय एम्बेसीमा पनि भनिदिएको छ, भारतीय एम्बेसीलाई पनि म के भन्छु भने नि, यिनीहरूका भारतीय एम्बेसीलाई यिनीहरूका रक्सी, यिनीहरूका पैसा, यिनीहरूका उसमा नहिँड्नुहोस् भन्छु। राष्ट्र ब्याङ्कका कर्मचारीहरूलाई अब दसैँ लागेपछि रक्सी पुर्याउँछन् होइन त?
दाजु।
हो त,
भारतीय
भन्सारका कर्मचारीलाई रक्सी, विशाल ग्रुपको रक्सी जान्छ।
दाजु
हो।
17 नम्बर कुत्ताको खजाना इन्डियन एम्बेसीको कुत्ता नम्बर 10 नम्बर 17 नम्बर छ। यिनीहरू
र म चाइनिजलाई पनि, भारत र चाइनिजका सबै एम्बेसेडरलाई के भन्छु भने यो देश सिद्ध्याउने र यो देशको हालत बनाउने भनेको यिनै हुन्। र अबको लडाइँ भनेको प्रत्यक्ष रूपमा वास्तवमा शोषक र सामन्तीहरूसँग, अब त चिन्नुभयो नि नेताहरू के रहेछन्, चिन्नु भएन? र म राजा र सेनालाई पनि के भन्छु भने, राजालाई पनि एउटा कुरा के भन्छु भने, अब दरबारमा बसेर समय कहिले आउँछ भनेर नहेर्नुहोस्, भरे के हुन्छ भने राजा पनि खोजेर ल्याएर राख्ने दिन हुन्छ, राजालाई पनि खोजेर ल्याएर राख्ने दिन आउला।
सही है यो चाहिँ कुरो सही
यो कुरामा राजाले पनि क्लियर हुँदा हुन्छ। त्यसले गर्दाखेरि हिजो पृथ्वीनारायण शाह निस्किनु भएको थियो होइन देशको एकीकरण गर्न। म त दरबे शाहको कुरा गर्छु, तल चेपे नदीबाट दरबे शाह नि कुदेर गोर्खाका राजा भएका थिए, भोलि यहाँ फेरि कुदेर राजा हुने दिन आउला। यो कुरा राजा ज्ञानेन्द्रले पनि बुझ्दा हुन्छ, जो जिता उही सिकन्दर हुन्छ। सेनालाई पनि भोलि नेपाली नागरिकले नमान्ने दिन आउँछ, किनभने अप्ठ्यारो नागरिकहरू अप्ठ्यारो पर्दाखेरि, देशको सिमानामा अप्ठ्यारो पर्दाखेरि त्यो सेनाले बचाउँदैन, त्यो पुलिसले सहयोग गर्दैन भने हामीलाई किन चाहियो? यी किन चाहियो?
कामै छैन।
हिजो श्रीलङ्काको हालत हेर्नुहोस् त, खोजेर ल्याएर प्रधानमन्त्री बनाउनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? त्यसले गर्दाखेरि म राजा र सेनालाई पनि अनुरोध गर्छु, यहाँबाट अनुनय विनय गर्छु, अझै पनि अब सन्देश दिनुहोस् दसैँमा दिँदाखेरि राम्रो सन्देश दिनुहोस् म आउँदैछु भनेर। किनभने तपाईँका लागि, यो देशका लागि, तपाईँभन्दा पनि देशको लागि हामी लडेका छौँ। फर्स्ट प्रायोरिटी भनेको हाम्रो जनता नागरिक बचाउनु छ र देश बचाउनु छ। हामी कहाँ पुग्यौँ अहिले? 260 वर्ष पहिलाको कि नालापानी किल्लामा लडेको ठाउँमा पुगेका छौँ अहिले। हामी देश रहन्छ कि रहँदैन भन्ने स्थितिमा पुग्यौँ अहिले। देश त यी दाइले भन्नुभयो नि सबै बेचिसकेको रहेछ होइन दाइ? पशुपति त यिनीहरूले खान खोजेर खाइसकेको रहेछ भनेपछि ल हेर्नुहोस् त दाइ, एग्रिमेन्ट गरेर लिने छोड्दे भन्दाखेरि त्यो के अरे मुद्दा हाल्ने, मै मुद्दा हाल्ने भनेपछि
होइन त पशुपति गौशाला भनेर मोही हुन्छ कि मान्छे मोही हुन्छ?
हुन्छ पशुपति गौशाला त्यही त
त्यो हो लाल पूर्जामा पशुपति गौशाला लेखेको छ। पशुपति गौशाला मोही हो कि को मोही हुने हो?
हो। त्यसले गर्दाखेरि त्यो पवन के अरे पवन मित्तल भन्नेलाई जहाँ भेट्नुहुन्छ त्यसलाई ती समातेर फोटो सार्वजनिक गरेर तपाईँहरू अघि बढ्नुहोस् काठमाडौँवासीहरू।
पवन मित्तल
पशुपति जोगाउँ, पहिला पशुपति जोगाउँ, पशुपति जोगाउने अभियानमा लागौँ।
9 रोपनी।
त्यसले गर्दाखेरि म के भन्छु भने सबैजना मङ्सिर 7 पछाडि मङ्सिर 7 गतेसम्म पर्खिनुहोस्। 2 महिना यिनीहरूलाई समय दिएको छ। हामी आन्दोलनमा जाँदैछौँ। हाम्रो आन्दोलनले यो देशमा सत्ता परिवर्तन गर्छ। हाम्रा एजेन्डा के हुन् भन्दाखेरि म तपाईँलाई के भन्छु भने 20 लाखभन्दा मुनिका ऋण मिना हुन्छ, राज्यले जिम्मा लिनुपर्छ। यत्रो भ्रष्ट गर्ने 40-40 खर्ब, हामीले 7 खर्ब रुपियाँ मागेको छ जनताको लागि।
दाइ मैले त एक रुपियाँ पनि लिएको हुँदैन, के
कुरा बुझ्नु न तपाईँले, अब त्यो त्यस्तै हो। हेर्नुहोस्। र 20 लाखभन्दा मुनिको माथिको ऋण, 20 लाखभन्दा माथिको ऋण के हुन्छ भन्दाखेरि यी घर जग्गा जमिन कब्जा जुन गर्छ नि त्यो ऋण भनेको 20 वर्ष पछाडि 20 वर्षलाई रिस्ट्रक्चरिङ गरेर तिर्ने मौका दिनुपर्छ कि पर्दैन मान्छेलाई? म कमाएर तिर्छु भन्न पाउँछ कि पाउँदैन?
पाइयो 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 पाइयो।
पाइयो होइन? र सबैभन्दा ठुलो कुरो खाडी मुलुकमा भएका युवा जति विदेशमा गएका जुन लघुवित्त र सहकारीको पैसा तिर्न गएका युवाहरू नेपालमा आएर काम गर्ने वातावरण दुर्गा प्रसाईले बनाउँछ। त्यसको लागि तपाईँहरूले मलाई साथ दिनुपर्छ, यो आन्दोलनमा होमिनुपर्छ तपाईँहरू।
हामी एक नम्बरको तयारी छौँ।
ल त्यो कुरा हो। अरू भनेको नि तपसिलका कुरा हुन्। कुरा बुझ्नु भयो कि भएन? यी ब्याङ्कहरू, यी प्राइभेट ब्याङ्कहरू हेर्नुहोस्, यी प्राइभेट ब्याङ्कहरू राष्ट्रियकरण गर्नुपर्छ। राष्ट्रियकरण गर्ने बित्तिकै तपाईँको हामीलाई सजिलो छ, जनताको पैसा त ब्याङ्कमै छ नि त। जस्तो नेपाल ब्याङ्क पनि त ब्याङ्क हो नि त, राष्ट्र वाणिज्य ब्याङ्क पनि ब्याङ्क हो, कृषि विकास ब्याङ्क पनि ब्याङ्क हो नि त, हो कि होइन? सरकारले लिन्छ, उनीहरूको जुन सेयर लगानी छ नि त्यो सेयर लगानी फिर्ता गर्छ, यिनीहरूलाई लात्ताले हानेर पैसा तिराउने यिनीहरूले चलाएको पैसा तिर्छन्। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि कुनै जनताको पैसा तलमाथि हुँदैन। हाम्रो निक्षेप भन्छन् नि, सरकारले ब्याङ्क जिम्मा लियो भने त नेपाल ब्याङ्कमा राखे जस्तै त हो नि, हो कि होइन? कि खोइ हाम्रो दिपक दाई खोइ ब्याङ्कर मान्छे। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने हामीले अब यही तरिका गयौँ र मिसन 84 पर्खेर बस्यौँ भने हाम्रा देशमा भनेको अबको 4 वर्ष पछाडि 50 लाख जनसङ्ख्या हुन्छ।